नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, बालेन्द्र शाह नेतृत्वको सरकारका विषयलाई लिएर यति बेला विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेका छन्। सरकारको काम कारबाही गतिविधि के कस्तो भन्ने विषयलाई लिएर एका थरीले राम्रो गतिमा छ सरकार भनेर भनिरहेका छन् भने अर्का थरीले सरकारको गति चाहिँ ठिक भएन भनेर टिप्पणी गरिरहेका छन्। सडकमा फाटफुट्ट आन्दोलन देखिन थालेका छन्, सदनमा असन्तुष्टिका स्वर बढ्न थालेका छन्, जनतामा एक प्रकारको निराशा बिस्तार बिस्तार त्यो देखिन थालेको छ। वास्तवमा यो के हो? बालेन्द्र शाह नेतृत्वको सरकार जसका प्रति जनताको जुन प्रकारको अपेक्षा हो, जुन प्रकारको आशा हो र जुन प्रकारको विश्वास हो, त्यो यति छिटै निराशामा परिणत हुन थालेको हो। हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सँगै अन्य समसामयिक विषय पनि आज कुराकानीको विषय रहनेछन्। म कुराकानीका लागि स्टुडियोमा निम्ताइएका हाम्रा आजका अतिथि देशभक्त र नागरिक समाजका अध्यक्ष स्वतन्त्र विश्लेषक रञ्जन खनाललाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
लामो समयपछि यहाँसँग कुराकानी हुँदैछ। बालेन्द्र शाह नेतृत्वको सरकारको काम कारवाही गतिविधिलाई कसरी निहाल्नु भएको छ?
हेर्नुहोस्, यो काम गर्ने हुटहुटी चाहिँ छ, त्यो देखिया छ। तर के छ भने यो सरकार जुन यो 2/3 मत प्राप्त गर्यो, यसमा चाहिँ यसका लागि चाहिँ सरकार तयार थिएन कि भन्ने हामीलाई लागेको छ। हेर्नुहोस्,
त्यो भन्दा चाहिँ के
जुन गतिमा सरकार अगाडि बढ्नु पर्थ्यो योजनाबद्ध ढङ्गबाट, त्यसमा चाहिँ सरकार योजनाबद्ध ढङ्गबाट अगाडि बढ्न सकिराखेको हामीले देखाएको छैनौँ, अल्मलिएको देखाएको छौँ। हेर्नुहोस्, जस्तो सुकुम्बासीका सवालमा सरकारले गरेको काम त राम्रो हो, तर सरकारसँग सुकुम्बासीको लागत त हुनु पर्यो त। के भयो भने लगत पनि सँगसँगै लियो, भत्काउने काम पनि सँगसँगै भयो। हेर्नुहोस्, भन्दा सक्कली सुकुम्बासी कि नक्कली सुकुम्बासी भन्ने कुराहरू पनि विवाद उठेर आए। हेर्नुहोस्, ठुलो घर छ, सुकुम्बासी होइन कि भनेर भनौँ भने अन्त कहीँ पनि छैन, होइन? अब त्यसलाई हुकुमबासी भनियो। र के छ भने लामो समयसम्म सुकुम्बासीका नाममा इभन अहिलेकै पिएम बालेन पनि हेर्नुहोस् है, मेयरको चुनाव लड्न जाँदा उहाँ पनि अछुतो रहनु भएको छैन, उहाँ पनि सुकुम्बासी बस्तीमै गएर भोट माग्नु भएको छ भनेर चाहिँ यी कुराहरू आएका छन्। तथापि उहाँले एउटा जमर्को के गर्नुभयो भन्दा हामी हाम्रै पालामा चाहिँ यो सुकुम्बासीलाई देशको मूलवासी बनाउँछौँ, नेपालवासी बनाउँछौँ भनेर जुन प्रयास गर्नुभयो त्यो तारिफ योग्य छ। तर त्यसमा चाहिँ जुन व्यवस्थापनका पाटाहरूमा स्थानीय निकायले साथ दिने कुराहरूमा एकले अर्कालाई आरोप लाउने, सङ्घीय सरकारले गर्नुपर्ने कि स्थानीय निकायले गर्नुपर्ने कि भन्ने कुराहरू पनि आयो र मुद्दाहरू पनि परे। हेर्नुहोस्, र अहिले के छ भन्दा त्यो रोकिएको छ। हामी चाहिँ के चाहन्थ्यौँ भने अर्को चुनावमा यो अभ्यास नहोस्, सुकुम्बासीका नाममा कसैले पनि यो देशभित्र बस्न नपरोस्, त्यो शब्दको प्रयोग नहोस् भन्ने हामी चाहन्थ्यौँ। तर त्यो दिशामा चाहिँ अहिले सरकार रोकिएको छ। यो रोकिँदा हामीले के देख्यौँ भन्दा अब सरकार अलमल्लियो। हेर्नुहोस्, केही मान्छेहरूलाई फेरि लाल पूर्जा बाँड्ने यो काम त पहिले पनि हुन्थ्यो नि त। हालाकि बरु त्यसमा टिप्पणी गर्दा लाल पूर्जा बाँड्दा के अरे ठुल्ठुला पार्टीका नेताहरूले समेत जग्गा पाए भन्ने कुराहरू आइराखेका छ। त्यस्ता कमजोरी पनि यसमा भोलिको दिनमा समीक्षा नहोला भनेर हामी भन्न सक्दैनौँ। तर के छ भने यो जुन अभ्यास अहिले सरकारले गर्दैछ, यो अभ्यास चाहिँ राम्रै अभ्यास गरिराखेको छ। हेर्नुहोस्, अब अर्कोतर्फ के देखियो भन्दा विकास निर्माणका काममा हेर्नुहोस्, विकास निर्माणका काममा चाहिँ के देखियो भन्दाखेरि मन्त्रीजीहरू अलि अभ्यस्त नभए जस्तो। हेर्नुहोस्, भन्दा यो त ब्युरोक्रेसी र त्यो संयन्त्रहरूलाई पो चलाउनु पर्ने हो त। अब मन्त्रीजीका मैले भनिहालेँ, सुनिल शर्माजी राम्रो मान्छे होला, हेर्नुहोस्, के अरे सुनिल लम्सालजी राम्रो मान्छे होला अरे, होइन, यङ मान्छे पनि होला।
लम्साल भन्नुभयो,
आज मैले कता कता सामाजिक सञ्जालमा देखिराखेका थिएँ, उहाँ पहिला नेकपा एमालेको कार्यकर्ता हो भनेर पनि आइराखेका छ, होला अरे त्यो, तर अहिले देशको मन्त्री हो उहाँ। उहाँले कम्तीमा के छ भन्दा त्यो निर्माण व्यवसायमा लागेका ठेकादारहरूको पनि त उहाँ त अभिभावक हो नि त, होइन? उहाँले अब यो काम गरेन भने म कारवाही गर्छु भनिदिएको भए राम्रो हुन्थ्यो के, होइन? उहाँका शब्दहरू हेर्नुहोस्, ती शब्दहरू दोहोऱ्याउँदा के देखियो भन्दा टिप्पणी भयो नि त, होइन? उहाँ त्यो शैलीमा प्रस्तुत नभइदिएको भए हुन्थ्यो भन्ने कुराहरू आएको छ होइन। अब त्यसरी नै कतिपय मन्त्रीहरूको हेर्नुहोस्, जस्तो अर्थमन्त्री
भनेको त्यो अभिव्यक्ति भन्दा चाहिँ के त्यो खुट्टा भाँच्नेवाला?
खुट्टा भाँच्ने अभिव्यक्ति हेर्नुहोस्, त्यो चाहिँ त्यो राम्रो अभिव्यक्ति होइन हेर्नुहोस्। किन उहाँ त त्यो ठेकेदारको पनि अभिभावक हो नि, नागरिकको पनि अभिभावक हो हेर्नुहोस्। र विकास निर्माणका लागि झन्डै 51वटा कानुनहरू चाहिँ त्यसलाई फास्ट ट्र्याकमा लानका लागि संशोधन गर्नुपर्छ भनेर अहिले नेपाली काङ्ग्रेसको मुद्दा त छँदैछ अदालतमा, तथापि हामीले अहिले मूलधार काङ्ग्रेसको सभापति गगन थापा भनेर भन्नुपर्छ, उहाँले संसदभित्रै उभिएर भन्नुभएको थियो होइन। भन्दा यी कुराहरूमा चाहिँ के छ भन्दा अब नयाँ ढङ्गले जानुपर्ने हो नि त यो नयाँ सरकार त, जान्नेलाई छान्ने भनेर भनेको छ, फेरि सरकार दुई तिहाईको छ, उसलाई रोकावट केही पनि छैन। र अहिले के छ भन्दा समृद्धि र सुशासन दिनका लागि त जुन जेनजी विद्रोह भयो, जुन जेनजी विद्रोहले गर्दा यो सत्ता आएको हो नि, अहिले त यो सत्ताको निर्माणको जग भनेको त त्यो जेनजी विद्रोह हो, त्यो नागरिक विद्रोह हो। र यो सरकारलाई के छ भने नागरिक सरकार भनेर त छिमेकका देशहरूले पनि टिप्पणी गरिराखेका छन्। र हामीले पनि के गर्यौँ भन्दाखेरि यहाँ रविजीले प्रधानमन्त्री बालेन शाह चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हो भनेर चाहिँ जस्तो उहाँलाई चुनावमा उभ्याइयो नि, देशव्यापी रूपमा उहाँ हिँड्नुभयो। यसले के देखिएको छ भन्दाखेरि लगभग प्रत्यक्ष प्रणालीको, प्रधानमन्त्रीय प्रणालीको चाहिँ झल्को पनि दिया हो यसले। तथापि अहिले जुन 100 दिनसम्म हामीले विरोधै गरेनौँ हेर्नुहोस्, 100 दिनसम्म हामीले खबरदारी पनि गरेनौँ हेर्नुहोस्। हामी के गर्यौँ भन्दा हाम्रा कारणले पनि यो जनमत चाहिँ सृजना भएको थियो। हामीले पनि के छ भन्दाखेरि यो समृद्धि र सुशासन दिनका लागि र भ्रष्टाचार रोक्नका लागि चाहिँ देशमा यो परिवर्तन हुन जरुरी छ भनेर भन्यौँ। हामीले त्यो जेनजी आन्दोलन, त्यो जेनजी विद्रोहलाई चाहिँ हामीले चाहिँ के छ भने सकारात्मक रूपमा लियौँ, हामीले समर्थन गऱ्यौँ। तर आज भयो के भन्दाखेरि जेनजी विद्रोहका जुन अभियन्ताहरू हुन् उहाँहरू जेलमा हुनुहुन्छ हेर्नुहोस्। र त्यो जेनजी विद्रोहले उभ्याएको सत्ताका नायकहरू चाहिँ सत्तामा हुनुहुन्छ हेर्नुहोस्। भन्दा यो विभेद भयो कि भएन भन्दा एक थरी सँगै हिँडेका साथीहरूले अहिले के छ भन्दाखेरि यो सरकारको विरोध गरिराखेका छन्, जो थुनामा छन्। जस्तो हाम्रो यो सस्मिता थापाहरू भयो होइन, अर्को हाम्रो के अरे रक्षा बम होइन, रक्षा बम नै हो उहाँ, रक्षा बमहरूले उहाँहरूले चाहिँ विरोध गरिराख्नु भएको छ। पूर्व प्रधानमन्त्री सुशीला थापाले नै सरकार मनपरी ढङ्गले चल्यो भनेर विरोध गरिराख्नु भएको छ सुशीला कार्कीजीले।
सुशीला कार्कीले।
भन्दा यो किसिमको परिस्थिति चाहिँ नआएर परिस्थिति राम्रो ढङ्गले अगाडि बढ्नुपर्ने थियो भन्ने चाहिँ हाम्रो भनाइरहेको छ। भने अर्कोतर्फ हेर्नुहोस् है, विदेशमा रहेका नेपालीहरूले पनि यो सरकार चाहिँ आउनुपर्छ, परिवर्तन हुनुपर्छ, युवाहरूको हातमा र जान्नेहरूको हातमा चाहिँ अब शासन सत्ता दिनुपर्छ, त्यसले चाहिँ देशलाई नयाँ युगमा आर्थिक क्रान्तिको बाटोमा अगाडि लिएर जान्छ र साँच्चै देशमा विकास हुन्छ भनेर उहाँहरूले भनिराख्नु भएको थियो। तर यहाँ के देखियो भन्दा 63 साल तिरै यो चाहिँ के भने एमाले काङ्ग्रेसको सरकारले के गर्यो भन्दाखेरि त्यो अन्तरिम संविधानमा नागरिकता ऐनमा चाहिँ सच्याइदियो हेर्नुहोस्। र यहाँ एउटा त सुरक्षाको दृष्टिकोणले पनि नेपालीहरू माओवादी जनयुद्धका कारण पनि विदेश गएका थिए हेर्नुहोस्। उनीहरूले उहाँको प्रतिस्पर्धाको लागि नेपाली के अरे उहाँको नागरिकता लिए, नेपाली नागरिकता त्यागेका छैनन्, वंशजको नागरिकता। तर यो सरकारले के गर्यो भने वंशजको नागरिकता चाहिँ नागरिकता ऐनमा सच्याएर खोज्ने काम गर्यो हेर्नुहोस्। यसले के गर्यो भन्दा पुरातन शक्ति हेर्नुहोस्, त्यस बेलामा त हाम्रोमा त संवैधानिक राज संस्था सहितको प्रजातन्त्र थियो नि, यसले राजालाई पनि निषेध गर्यो र आफ्ना वंशजका नागरिकहरूलाई पनि एकैचोटि निषेध गर्यो हेर्नुहोस्। र त्यसका कारण चाहिँ के छ भन्दाखेरि देशमा एउटा विद्रोह भयो। त्यसकारण हामी अहिलेको वर्तमान सरकारलाई के भन्छौँ भने त्यो वंशजको नागरिकता भनेको त्यो खोज्न पाइँदैन हेर्नुहोस्। किन भन्दा विदेशले तिमी नेपाली हौ भनेर भनेन कि अमेरिकाले हेर्नुहोस्, उसलाई चाहिँ अमेरिकी नागरिकता दियो भनेपछि हामीले चाहिँ तिमी अमेरिकन भएकै कारणले तिम्रो वंशजको नागरिकताको निरन्तरता रहँदैन है भनेर हामीले के गर्यौँ भन्दा रविजी चुनाव लड्नुभयो नि, उहाँले पनि अमेरिकन नागरिकता लिनुभएको थियो र उहाँलाई के गरियो भन्दाखेरि परराष्ट्र मन्त्रालय इमिग्रेसनका मान्छेहरूले के भन्यो भने तपाईँको पुरानो नागरिकता रहेछ, त्यही पेस गरेर तपाईँ पुरानो पासपोर्ट लिएर हिँड्नुहोस् भनेर उहाँलाई प्रेरित गरे हेर्नुहोस्। उहाँ त्यसैले लिएर हिँड्नुभयो र त्यही नागरिकता पेस गरेर उहाँ चुनाव पनि लड्नुभयो। चुनाव लड्दा नागरिकता के भन्यो भन्दाखेरि निर्वाचन आयोगले ल लड्नुहोस् तपाईँ, ठिक छ, कहीँबाट उजुर बजुर परे पनि केही हुँदैन भनेर एस्योर गर्यो हेर्नुहोस्। अनि चुनाव जितिसकेपछि के गर्यो भन्दा अदालतको प्रयोग गर्यो हेर्नुहोस्। अदालत लगाएर उसले चाहिँ अर्को प्रक्रिया गरेर नयाँ नागरिकता लिनुपर्ने, पुरानै वंशजको नागरिकता पेस गरेको हुँदाखेरि त्यो चुनाव बदर गर्ने भनेर अदालतले बदर गर्यो। त्यहाँ चाहिँ हामीले के छ भने अदालतभित्र राजनीति घुस्यो भनेर भन्छौँ। त्यो काम चाहिँ अब अर्को नेपालीलाई चाहिँ त्यो नपरोस्, त्यसका लागि त के छ भन्दा रविजी नै सभापति भएको पार्टीको सरकार भएको बेलामा त त्यो त सच्चिनु पर्यो नि त। हामीले आज के गरेका थियौँ भने अस्ति जुन 8वटा अध्यादेश आयो नि, त्यही बेलामा त्यो नागरिकता ऐनको पनि संशोधनको पनि अध्यादेश आउला भनेर भनेका थियौँ र अहिले हामीले यो छलफलमा बहसमा यसलाई लिएर आइराखेका छौँ। किन भन्दा आफ्ना नागरिकहरूलाई निषेध गरेर नि राष्ट्र बन्दैन के हेर्नुहोस्। र अहिले के छ भने ब्याङ्क खाता खोल्नलाई ओपन गरिएको छ भनेर भनिएको छ। त्यसका लागि चाहिँ के छ भने एनआरएनए को कार्ड तपाईँले लिनु पर्यो। एनआरएनए को कार्ड लिनका लागि के छ भन्दाखेरि तपाईँले वंशजको नागरिकता त्याग्नु पर्यो हेर्नुहोस्। अनि वंशजको नागरिकता त्याग्नका लागि चाहिँ नेपाली आउने हो र यहाँ? त्यस कारण त्योमा चाहिँ के छ भने त्यो मिलिराखेको छैन हेर्नुहोस्। हाम्रा केही साथीहरूले चाहिँ के भन्नुभयो भने सरकार सकारात्मक छ विदेशमा बसेका नेपालीहरूको लागि, ब्याङ्क खाता खोल्न दियो भनेर पनि खुसियाली मनाउनु भयो। त्यो खुसियाली मनाउने कुरो होइन, त्यो चाहिँ के छ भने दुखियाली मनाउने कुरा हो हेर्नुहोस्। यही स्थिति रह्यो भने त दसैँसम्ममा धेरै नेपाली आएर हेर्नुहोस्, यदि आफ्नो देशमा इन्ट्री पाएनन् भने नि, आफ्नो देशको मूलधार राजनीतिमा उनीहरू आउन पाएनन्, मतदान गर्न पाएनन् भनेपछि त उनीहरूले यहाँ खाता किन राख्ने त? कम्तीमा वंशजको नागरिकता त आफूसँग छ नि भन्छन् उनीहरूले, यहाँ खाता बन्द गरेर पुँजी पलायन हुने चाहिँ स्थिति आउँदैछ।
भनिसकेपछि झनै डरलाग्दो अवस्था सृजना हुँदैछ भन्न खोज्नुभयो।
हो, सरकार गम्भीर भएन भने र के छ भने हामी जान्ने छौँ, हामीले कसैको कुरा सुन्न पर्दैन हेर्नुहोस्। अहिले भर्खरै हेर्नुहोस्, भर्खरै के छ भने शिक्षा र स्वास्थ्यमा जुन 3% कर लगाइयो नि, त्यसमा राजसभाका सांसदहरूले टेबलै ठोके के होइन, धेरै मित्रहरूले के ढ्यापढ्यापे सांसद पनि भने नि। हुन त त्यो संसदभित्र त रविजी पनि हुनुहुन्छ, हामीले रविजीलाई प्रतिशोध भयो भन्यौँ होइन, सबैभन्दा बढी सम्मान गरेको नेता, सबैभन्दा देशले बढी पत्याएको नेता हो नि रविजी त, तर उहाँले पनि ढ्यापढ्याप गरिदिनु भयो। र अहिले के आइराखेको छ भने प्रधानमन्त्रीज्यू बालेन शाह हेर्नुहोस्, उहाँ अत्यन्तै लोकप्रिय, अत्यन्तै कारिस्मेटिक नेता के हेर्नुहोस्, बालेन शाहले गल्ती गर्नै सक्दैन भन्छन् सबैले, तर के छ भने अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दा पिएम र सभापतिज्यू र मेरा बिचमा सल्लाह भएर यो कर लगाइएको हो भनेर भन्नुभयो। आखिर त्यो कर त फिर्ता लिनु पऱ्यो नि त, त्यो त गलत रहेछ नि त। भनेपछि हाम्रो सवाल के छ भन्दा यहाँनिर, र उहाँले फेरि नागरिकलाई व्यङ्ग्य पनि गर्नुभयो, तपाईँ प्राइभेट हस्पिटलमा उपचार गराउन जानुहुन्छ अनि तपाईँ यो 3% कर चाहिँ नतिर्ने भनेर भन्नुभयो के उहाँले। प्राइभेट हस्पिटलमा चाहिँ नि उपचार गराउन जाँदा रोहित सर हामीले धेरै नागरिकको देखाएको छौँ, घर जग्गा बेचेर ट्रिटमेन्ट भइराखेको छ। हामी चाहिँ त्यस कारण के छ भने यो शिक्षा र स्वास्थ्यलाई सहुलियत दियो भनेर भन्यौँ। र प्रधानमन्त्री बालेन शाहले के छ भने आफ्नो उम्मेदवारीका दौरान उहाँले के भन्नुभयो भने पाकिटमा पैसा नहुनेले शिक्षा र स्वास्थ्य निःशुल्क पाउनु पर्यो भनेर उहाँले बोल्नुभयो। आम जनताले त्यो कुरालाई भरोसा गर्यो हेर्नुहोस्। र अहिले चाहिँ के छ भने उहाँको अर्थमन्त्रीले चाहिँ शिक्षा र स्वास्थ्यमा समेत कर लगायो, लासमा समेत कर लगायो, ब्लडमा समेत कर लगायो हेर्नुहोस्। र त्यो काम चाहिँ गलत हो भन्यो। र के छ त्यो अभिव्यक्ति दिँदा, त्यसको जस्टिफिकेसन दिँदा नागरिक, सार्वभौम नागरिकमाथि व्यङ्ग्य गरेको हुनाले अर्थमन्त्रीलाई तत्काल बर्खास्त गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेको हौँ अहिले। र प्रधानमन्त्रीज्यू र सभापतिज्यू के छ भने उहाँहरूले माफी माग्नुपर्छ हेर्नुहोस्, जनतालाई व्यङ्ग्य गर्नु पाइँदैन हेर्नुहोस्। र बिजुलीको जुन छ नि, यो बिजुलीको उत्पादन भनेको के छ भन्दाखेरि मैले फेरि हेर्नुहोस् कुलमानजीलाई सम्झन पर्छ हेर्नुहोस्। कुलमानजीले के छ भने झन्डै 25 अरब मूल्य बराबरको चाहिँ उहाँले सहुलियत दिनुभएको थियो आम नागरिकलाई, बिजुलीको बिलमा महसुल घटाउनु भएको थियो र त्यसको प्रयोगलाई बढाउनु भएको थियो हेर्नुहोस्। अहिले हामीले के देख्यौँ भन्दा 50 युनिट हेर्नुहोस्, 50 युनिट भनेको त एकदम नर्मल हो कि बत्ती बाल्यो कि 50 युनिट आइहाल्छ, अनि त्यसमाथि 5% कर लाउने भनेर भन्दा हामीले विदेशीलाई बेचिरहेको छौँ नि, बङ्गलादेशलाई बेचेका छौँ, हामीले भारतलाई बेचेका छौँ, त्यो त थोरै मूल्यमा बेचेका छौँ, 7-8 रुपियाँमा सायद बेचेका छौँ होला, हामीले त्योभन्दा बढी मूल्य तिरिरहेको छौँ। अनि त्यसमा पनि 5% भ्याट लाउने भन्दाखेरि हामी बिजुलीमा आत्मनिर्भर हुने भनेर जुन नारा लगाइराखेका थियौँ नि, त्यहाँ धोका भयो कि भएन? अनि हामीले आम किसानलाई, आम जनतालाई सब्सिडी केही पनि नदिने भन्दा त्यो बिजुलीमा लगाएको कर पनि अविलम्ब फिर्ता लिनुपर्छ। र के छ भन्दा यो सरकारप्रति जुन धारणा गयो नि, यो सरकार जनताप्रति जिम्मेवार छैन भन्ने जुन धारणा गएको छ, त्यो धारणा कसका कारणले भन्दा त्यो फेरि पनि हेर्नुहोस्, फेरि पनि हामीले भन्नुपर्छ अर्थमन्त्री स्वर्णिम वाग्लेका कारणले त्यो चाहिँ माहौल तयार भएको छ।
उहाँका कारणले मात्रै हो, त्यसमा प्रधानमन्त्री या राजसभा सभापति रवि लामिछानेको चाहिँ दोष छैन, या सरकारमा रहेका मन्त्रीहरूको, सांसदहरूको अनि स्वर्णिम वाग्ले, बालेन, रविहरूलाई फुर्क्याउनेहरूको चाहिँ दोष छैन।
होइन, त्यो पनि छ त, मैले त्यही भनेर त भने राजसभाका सांसदहरू जनताप्रति जिम्मेवार हुनुपर्ने, तर उहाँहरूले के गर्नुभयो भने ढ्याप ढ्याप गरेर सरकारप्रतिको आफ्नो जिम्मेवारी चाहिँ त्यहाँ प्रदर्शन गर्नुभयो के हेर्नुहोस्। त्यसकारण अहिले के छ भने राजसभाबाट गएका जुन समितिका सभापतिहरू भए नि, उहाँहरू के छ अहिले कालो सिसा घुमाइसक्नुभयो हेर्नुहोस् गाडीमा चढेर। अब नागरिकले देख्लान्, उत्तर दिनु पर्ला भनेर होइन, सांसदहरू यहाँहरूले नै देख्नु भएको छ।
कतिपय इस्युमा चाहिँ सांसदहरू आफ्नो मुख छोपेर ए अहिले म बोल्दिनँ, मलाई हतार छ भनेर उहाँहरू भागिराख्नु भएको छ। भन्दा यसरी देश चल्दैन हेर्नुहोस्। किन अहिले त पारदर्शी दुनियाँ हो, लोकतान्त्रिक दुनियाँ हो। हेर्नुहोस् भारतमा हेर्नुहोस् त, एउटा परीक्षा पत्रको चाहिँ नि क्वेसन आउट भयो भने त्यहाँ कत्रो ठुलो आन्दोलन भयो, शिक्षा मन्त्रीले राजीनामा गरिसक्नुभयो। र म अहिले आउँदै गर्दा मैले यहाँ के सुनेको छु भने हाम्रो पनि एमबिबिएसको चाहिँ प्रश्नपत्र अहिले आउट भएको छ अरे। भन्दा अहिले शिक्षा मन्त्री र आइजिबी चाहिँ नि छलफलमा हुनुहुन्छ भन्ने कुरा आइराखेको छ। भन्दा होइन, छानबिन समिति बने पनि त्यसको जिम्मा चाहिँ शिक्षा मन्त्रीले लिनपर्छ कि पर्दैन?
छानबिन समिति बनिसक्यो भन्ने कुरा छ।
त्यसको जिम्मा सरकारले लिनपर्छ कि पर्दैन? हेर्नुहोस्, विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइन्छ भन्दा यो सरकार त दुई तिहाईको सरकार छ त, के कारणले, कसका कारणले चाहिँ नि त्यो चाहिँ लिक भएको छ? त्यसको जिम्मा नैतिक रूपमा लिनु पर्दैन? लिनु पर्यो नि त। आँधीबेरी आउँदा यहाँहरूलाई थाहा छ, पञ्चायतकालमा आँधीबेरी आउँदा केशरबहादुर विष्ट जो शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँका कारणले आँधीबेरी आएको होइन। तर प्रश्नपत्र लिक भएको भनेको त के छ भने शिक्षा मन्त्रालय वा हाम्रो सरकार जिम्मेवार नभएका कारणले त्यो आउट भइराखेको छ नि त।
आँधीबेरी आउँदाखेरि भनेर यहाँ जोड्दै हुनुहुन्थ्यो, त्यति बेला उहाँले जे कारणले जुन ठाउँमा क्षति भयो उहाँले राजीनामा दिनुभयो भन्न खोजिरहनु भएको थियो होइन?
हो हो हो, मैले नैतिकताको कुरो होइन, जस्तो आग लागि भयो हेर्नुहोस्, सिंहदरबार चल्यो, कृष्णनिधि विष्टले राजीनामा गर्नुभयो नि, उहाँको सुरक्षा त उहाँको कब्जामा त थिएन, तर त्यस बेलाको प्रधानमन्त्रीले राजीनामा गर्नुभयो। अब हामीले यसमा चाहिँ के भन्छौँ भन्दाखेरि कम्तीमा कडा कारबाही चाहिँ हुनु पऱ्यो, जिम्मेवारी चाहिँ बोक्न पऱ्यो कि सरकारले हेर्नुहोस्। र त्यसकारण हामीले के भनिराखेका छौँ भने यो विद्युत महसुल, शिक्षा स्वास्थ्यमा जुन चाहिँ नि महसुल लगाइयो, जुन चाहिँ जनतामाथि लाद्ने काम भयो नि, त्यसका लागि चाहिँ प्रधानमन्त्रीज्यू र सभापतिज्यूले चाहिँ के छ भने उदारतापूर्वक के माफी माग्दा त्यसले चाहिँ के छ भने उहाँहरूलाई चाहिँ महान बनाउँछ कि त्यसले। अब अहिले यहाँ के भयो भन्दाखेरि अब स्टेक होल्डरसँग सल्लाह भएको छैन हेर्नुहोस्, स्टेक होल्डरसँग बल्ल प्रधानमन्त्रीले के छ बोलाएर सल्लाह गर्दै हुनुहुन्छ। भन्दा मन्त्रीको के काम त? अहिले उद्योगपतिहरूलाई प्रधानमन्त्रीज्यूले सिधा बोलाएर छलफल गर्दै हुनुहुन्छ, उद्योग मन्त्रीको के काम त त्यसो भए? प्रधानमन्त्रीज्यूका सल्लाहकारले नै सबै काम गरे भइगयो त, 4वटा 5वटा मन्त्रालय राखे भइगयो त, लगभग त्यस्तै सन्देश यसले दिइराखेको छ। सबै समान गतिमा चलायमान छैनन् हेर्नुहोस्। यही विद्युत महसुलकै सवालमा हेर्नुहोस् है, ऊर्जा मन्त्रीजीसँग मेरो कुरा भएको थियो, मैले भनेको थिएँ यसमा सर्भिस चार्ज भन्ने छ, सेवा त सेवै हो, खानेपानी पनि सेवा, विद्युत पनि सेवा, त्यो सर्भिस चार्ज पनि बिलमा चाहिँ कटौती गर्नुहोस्, उदार बन्नुहोस्, सक्नुहुन्छ 2-4 रुपियाँ घटाउनुहोस् भनेर हामीले भनेका थियौँ। तर भयो के भन्दा उहाँको कुरा अर्थ मन्त्रालयसम्म पुगेको पुगेन मलाई थाहा छैन हेर्नुहोस् होइन। र उहाँले के भन्नुभयो भने एक ठाउँमा उहाँले त्यो आफ्नो अभिव्यक्ति दिँदा भन्नुभएको छ कि हाम्रो बजेट कस्तो आयो भन्दा रामे श्यामे कृष्णे के छ, दाइ त मन्त्री भएको छ, हान्ने भएको छ के भनेर उहाँले पनि गोकुल बासुकटाको जस्तै एउटा व्यङ्ग्य शैलीमा आफूले एउटा अभिव्यक्ति होइन, पहिलाकै भए पनि के छ भन्दाखेरि होइन अघिल्लोमा होला होइन, जस्तो कानुन मन्त्रीज्यूले अघिल्लोमा भन्नुभयो, अहिलेकै अर्थमन्त्रीले अघिल्लोमा के भन्नुभयो भन्दाखेरि ऋण लिएर विकास हुने भए त अरू देशको पनि हुन्थ्यो नि, ऋण लिएर विकास हुँदैन भनेर चर्को स्वरमा भाषण गरी हामीले सुन्या हो नि त होइन।
त्यो अलिक पहिलाको कुरा हो त्यो होइन, त्यो अघिल्लो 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 सरकारका प्रति त्यति बेला।
भन्दा आत्मनिर्भरताका लागि त अनि वंशजको नागरिक चाहिँ निषेध गरिदिने होइन, त्यो बजेट घाटा त पुर्ताल हुन्थ्यो होला नि होइन। अनि हामीले के का लागि त्यो पैसा लिँदैछौँ, के का लागि विदेशी ऋण लिँदैछौँ भन्दा हामीले फेरि पनि जनप्रतिनिधिलाई पाल्न। अनि मुन्टो हल्लाइ हल्लाइ के भन्नुहुन्छ भने स्वकीय सचिवलाई तलब सुविधा बढाउनको लागि सकारात्मक हुन सकिन्छ भन्नुहुन्छ हेर्नुहोस् अर्थमन्त्रीज्यू। यत्रो व्यापक विरोध भइरहेछ। अहिले जान्ने मान्ने सांसद जुन भएका छन् उनीहरू त डेरामा बस्दा बस्दै आएका सांसद छन् त, उहाँहरूलाई पिए किन चाहियो कि फरक देखाउनु पर्यो नि। अगाडिको सरकार र हाम्रा बिचमा फरक छ। अगाडिको समितिको सभापति पनि कालै सिसाको जीपमा दौडेर हिँड्थ्यो हेर्नुहोस्। अहिले राजसभाबाट भएका सभापतिहरू पनि त्यही दिशामा छन्। भन्दा जनतामा जाने काम गरेको छ भन्दा यो 100 दिनका बिचमा के छ भने राजसभाको सरकार चाहिँ जनताबाट टाढा गयो भनेर हामीलाई चिन्ता लाग्यो।
तर प्रधानमन्त्रीले त अघि तपाईँले पनि उल्लेख गर्नुभयो होइन, मान्छेहरू धमाधम भेटिरहनु भएको छ त, टाढा हुन खोज्या हो र त्यस्तो देखिन्छ।
होइन, 100 दिन पुगेपछि भेट्न थाल्नुभयो हेर्नुहोस्। अब प्रधानमन्त्रीले भेटेर प्रधानमन्त्रीजीको मेसिनरीले भेट्नु पर्यो होइन, मन्त्रीले भेट्नु पर्यो, प्रधानमन्त्रीज्यूले नेतृत्वलाई भेट्ने कुरा स्वाभाविक हो। सधैँ प्रधानमन्त्रीज्यूले भोलि मिडियामा कुनै समस्या आउला अरे, हजुर हामीलाई बोलाएर प्रधानमन्त्रीले भेट्न भ्याउनुहुन्छ, त्यहाँ त सञ्चार मन्त्री सक्रिय हुनु पर्यो होइन, सञ्चार हेर्ने जुन समिति छ त्यो समिति सक्रिय हुनु पर्यो, त्यसले इन्ट्रेक्ट गर्नु पर्यो। सञ्चार
यहाँ जस्तो भेट्दाखेरि पनि किन भेट्या भनेर भन्ने, अनि नभेट्दाखेरि पनि प्रधानमन्त्री टाढा हुनुभयो, मान्छेहरूसँग नजिकै हुनु भएन, जनतालाई उहाँले बाल मतलब दिनुभयो भनेर आलोचना गर्ने कस्ता प्रकृतिका यो विरोधी मानसिकता बोकेका विश्लेषकहरू भए, पत्रकारहरू भए, अरू अरू भए भनेर सामाजिक सञ्जालमा फेरि आलोचना पनि सुनिन्छ।
होइन, हेर्नुहोस्, त्यो त के छ भने मैले भनिहालेँ नि, अब ढ्यापढ्यापे सांसदहरूले भोलि तपाईँको र मेरो यो वार्तालाई पनि नकारात्मक वार्ता भयो भन्न सक्नुहुन्छ। तर उहाँहरू जुन पार्टीबाट सांसद हुनुभएको छ नि, जुन बेलामा हामीले रविलाई प्रतिशोध भयो रविजीलाई भनेर हामीले भनिराखेका थियौँ नि, जुन बेलामा हामीले बालेनलाई होइन स्थानीय सरकारको प्रमुख पनि प्रधानमन्त्री जस्तै हो भनेर हामीले जब ट्याकल गरिराखेका थियौँ नि, त्यस बेलाको प्रधानमन्त्री केपी ओलीजीलाई हामीले के भनिराखेका थियौँ भने तपाईँहरूले ल्याएको संविधान हो, त्यसमा चाहिँ के छ भन्दाखेरि स्थानीय सरकार भनेको छ भन्दा हाम्रो महानगरको प्रधानमन्त्री त बालेन शाह हो भनेर हामीले पनि डिफेन्ड गरेका थियौँ कि त्यो बेलामा बालेन शाह नचिन्नेहरू अहिले थुप्रै सांसद भएको छन्, हेर्नुहोस् थुप्रै सांसद भएको छन्। त्यसकारण हाम्रो भनाइ चाहिँ के छ भने सरकारलाई अवेर त गराउनु पऱ्यो नि, जनताप्रति जिम्मेवार बनाउनु पऱ्यो कि परेन जनप्रतिनिधिले? उहाँहरू त जनताको मान्य हो नि त, जनताले मान्य बनाएको हो नि। र यो संविधानले के छ भने मान्यज्यूहरूलाई थाहा नहोला, यो संविधानले चाहिँ नेपाली नागरिकलाई, नेपाली मतदातालाई चाहिँ सार्वभौम भनेको छ के। हाम्रो सार्वभौम सत्ता कहाँ छ त भन्दा नागरिकमा छ। सायद त्यो धेरै सांसदहरूलाई थाहा छैन होला। हेर्नुहोस्, हिजो थाहा पाउनुभयो, 2 महिना अगाडि त नमस्कार गर्नुभयो, ढोग्नुभयो, रविजीले भनिराख्नु भएको छ। तर आज उहाँहरू भाग्दै हुनुहुन्छ, उहाँहरूको मोबाइल उठ्दैन। अब उहाँहरूको मोबाइल चाहिँ के छ भने स्वकीय सचिवले उठाउने, मन लाग्दा उठाउने, नभए नउठाउने। हेर्नुहोस्, यसरी देश चल्छ। त्यसकारण हामी चाहिँ के छ भने उहाँहरूप्रति हामी नकारात्मक होइन, किन भन्दा यो सरकारले मुलुकलाई सुशासन दिएर भ्रष्टाचार रोक्नै पर्छ। हेर्नुहोस्, किन मूल मुद्दा हेर्नुहोस्, नागरिक विद्रोहको मूल मुद्दा नै त्यही हो र देशलाई समृद्धि र विकासको बाटोमा लानुपर्छ होइन। खर्च कसरी घटाउने भन्दा खर्च घटाउने नाममा चाहिँ के छ भन्दाखेरि शिक्षा र स्वास्थ्यमा कर थुपारिदिने होइन, अनि सांसदलाई पिएडी योजना पनि नछोड्ने। र आजै मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, गोकुल बास्कोटाजीले के भन्नुभयो भने अब तपाईँहरूलाई खतरा पनि हुनसक्छ, जनताबाट पनि हुनसक्छ, विपक्षीबाट पनि हुनसक्छ, पिएसओ पनि लिनुहोस्, गाडी पनि माग्नुहोस् भनिराख्नु भएको थियो कि। यसरी त देश बन्दैन नि। त्यस कारण विश्वास जगाउनु पर्ने हो, विश्वास लिनुपर्ने हो। नेपाली जनताको विश्वास यो सरकारले जितेको छ, त्यो जितिराखोस्, तर जनताप्रति जिम्मेवार भएर काम गरोस्। हेर्नुहोस्, अहिले पनि के छ भने मलका बारेमा पुरानै शैलीको कुरा आयो। हेर्नुहोस्, अहिले पनि मल किसानले पाएन भन्ने कुरा आएको छ। यो कुरा आउनु हुन्न थियो नि त। त्यस कारण के छ भने प्रधानमन्त्रीज्यूको ठिक छ, उहाँ इमान्दार हुनुहुन्छ, उहाँ निष्ठावान हुनुहुन्छ, प्रधानमन्त्रीले गलत गर्यो भन्ने कुरा अहिलेसम्म आएको छैन, त्यो ठिक छ। तर प्रधानमन्त्रीज्यूका मन्त्रीहरूका बारेमा पनि त चर्चा हुनु पर्यो, मन्त्रीहरूले पनि यस्तो काम गर्यो भनेर आउनु पर्यो नि त। जस्तो एकजना हाम्रो प्रतिभाजी हुनुहुन्छ, प्रतिभा रावल, उहाँले काम गरिराख्नु भएको छ, उहाँको आएको छ होइन। अर्थमन्त्रीज्यूले गलत भए पनि गर्दै हुनुहुन्छ होइन, त गलत गरे पनि सही गरे पनि कमसेकम चलायमान हुनु पर्यो नि त। अब हेर्नुहोस् त, उद्योगपतिहरूलाई उद्योग मन्त्रीले भेट्ने कि प्रधानमन्त्रीले भेट्ने के? भेट्न हुन्छ, हामीले टिप्पणी गरे होइन। अप्ठ्यारो पर्दाखेरि स्टेक होल्डर संस्था, उद्योग वाणिज्य महासङ्घका अध्यक्षहरूलाई होइन, केन्द्रीय नेतृत्वहरूलाई प्रधानमन्त्रीले बोलाएर भेट्नुपर्छ। किन भन्दा उद्योग चलेन भने होइन, बजार चलेन भने देश चल्दैन के। हेर्नुहोस्, र त्यसका लागि चाहिँ के छ भने आर्थिक क्रान्ति आवश्यक छ। हेर्नुहोस्, अहिले पनि हाम्रो बजेटको मोडेल के छ, पुरानै मोडेल जस्तो छ, हामी बजेट घाटामै छौँ। तर हामीले के छ भने हाम्रा नागरिकलाई समेत हामीले रोकिराखेका छौँ के। हेर्नुहोस्, हाम्रा नागरिकको हामीले वंशजको नागरिकता खोसिराखेका छौँ, त्यो खोस्न भएन। हेर्नुहोस्, त्यो नागरिकलाई वंशजको नागरिक सम्मानपूर्वक दिनु पऱ्यो। रेड कार्पेट ओछ्याएर विदेशमा भएका नेपालीहरूलाई बोलाउनु भयो पऱ्यो नि। रविजीले हेर्नुहोस् अघिल्लोपल्ट के भन्नुभएको थियो, हामी विदेशमा रहेका नेपालीलाई म आफै एयरपोर्ट गएर चाहिँ बोलाउँछु भन्नुभएको थियो। तर त्यो बोलाउने दिशामा अहिले सरकार गयो भन्दा सरकार त के भन्यो, हामी सबैले समर्थन गरेर यसलाई लिएर आयौँ। तर के छ भने सुशासनको दृष्टिकोणमा हेर्नुहोस्, अस्ति भर्खरकै घटना हेर्नुहोस्, अहिले केही घटनाहरू भइरहेछन् नि, विपक्षी दलका अध्यक्षलाई समातिएको छ होइन, प्रभावशाली नेताहरूलाई समातिएको छ। तर उहाँहरूलाई के छ भन्दा अनुसन्धान निकायले अनुसन्धानै नगरी त्यत्तिकै सरकारले भन्यो पक्राउ गर्नुपर्छ भने पक्राउ गर्यो, ल्यायो, मुद्दा बुझाइदियो, अदालतले के भन्छ, प्रमाणै छैन भन्छ। हेर्नुहोस्, अनि यसरी कारवाही हुन्छ।
अहिले यो स्वकीय सचिवको सन्दर्भमा चाहिँ नि सांसदहरूले स्वकीय सचिव राख्ने सन्दर्भमा सरकारले जे निर्णय गर्यो यसको कतिले आलोचना गरेका छन्, कतिले समर्थन पनि गरेका छन् कि सांसदहरूलाई सांसदहरूबाट राम्रो काम खोज्ने हो भने उनीहरूलाई सहयोगी चाहिँदैन, एकजना सामान्य मान्छेलाई त सहयोगी चाहिन्छ भने सांसदलाई चाहिँदैन भनेर भनेका छन् होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ? अघि भन्नुभयो यो आवश्यकता होइन भन्ने कोण जस्तो देखिन्थ्यो तपाईँको, अलिकति विस्तृतमा भन्नुहोस् त, सांसदहरूका लागि स्वकीय सचिव किन चाहिँदैन?
हेर्नुहोस्, एउटा कुरा के छ भने उहाँले समय म्यानेज गर्नुपर्छ। उहाँ त जनप्रतिनिधि बन्ने हिम्मत गरे हो नि, उहाँ शाखा अधिकृत होइन के। लोकसभा दिने शाखा अधिकृतले आफ्नो गुरुलाई गुरुको पनि फोन नउठाउँदा हुन्छ के शाखा अधिकृत भइसकेपछि।
तर उहाँलाई चुनेकै के छ भन्दा काम गर्नलाई हो नि, विकासप्रतिको हुटुटी छ, जनताप्रति जिम्मेवार छ भनेर गरे हो नि त। अनि उहाँहरू सांसद हुन नपाउँदै के अब यो त लगभग शपथ खाने बित्तिकै अब सबै सुविधा चाहिएको छ। हेर्नुहोस्, टेलिफोन नउठाउने, हेर्नुहोस् सांसदले जनताको टेलिफोन नउठाउने
त्यही उठाउन आफूले मात्रै भ्याइएन भनेर त स्वकीय चाहियो होला नि त,
भन्दा होइन त, उठाउन सक्ने बेलामा त उठाउनु पर्यो नि। धेरै सांसदले हेर्नुहोस्, मैले यो तपाईँकोमा यो मैले किन भनिराखेको छु भने हामीले चाहँदा भेट्छौँ, तर हामीले भेटेर भएन। दूरदराजका जसले उहाँलाई भोट हालेर जिताउनु भएको छ, जसले पठाउनु भएको छ, हाम्रो प्रतिनिधि हो, हाम्रो आवाज हो भनेर पठाउनु भएको छ नि, उहाँको स्वकीय सचिव त जनताप्रति जिम्मेवार हुँदैन नि, सांसद नै जिम्मेवार हो। हेर्नुहोस्, हिजो मात्रै एउटा घटना भएको छ, एकजना आमा बिरामी हुनुभयो अरे, हार्ट एट्याक हुनुभयो अरे, धादिङको एकजना 6 क्लास पढ्ने बच्चाले बोधनारायण श्रेष्ठजी जो रासोपाकै सांसद हो, उहाँलाई सिधै फोन गर्नुभयो अरे, उहाँले फोन उठाइदिएर नि त्यो संवाद भयो। अनि त्यसपछि के छ भन्दाखेरि हस्पिटलमा भर्ना गर्नलाई पनि त्यो एक्सर्साइज गर्नु पर्यो, उहाँले भर्ना गर्नुभयो, त्यो उपचार भयो, त्यो राम्रो भयो कि। तर हामी के भनिराखेका छौँ भने इमर्जेन्सी जुन उपचार हो त्यो निःशुल्क हुनुपर्छ। आज तपाईँ र हामी हिँडिरहेछौँ, तपाईँ मोटर चलाएर हिँडिराख्नु भएको छ बाटोमा, मेरो दुर्घटना हुन्छ, म हस्पिटल जाँदा मलाई 40,000 चाहिन्छ भनेर तपाईँ त्यो तयारीमा हिँड्ने हो र? तपाईँले त मेरो माइबाप छ, मेरो आफ्नो सरकार आएको छ अहिले भनेर ढुक्कले हिँड्ने हो नि, निर्धक्क हिँड्ने हो नि। त्यसकारण त्यो जुन छ इमर्जेन्सी सेवा त्यो निःशुल्क हुनुपर्छ भनेर तपाईँको लोकप्रिय मिडिया मार्फत म सरकारलाई चाहिँ अवेर गराइराखेको छु। हेर्नुहोस्, र विपन्न वर्गमा हामी रासन कार्ड सुरु गर्न सक्छौँ नि, त्यसले केही राहत दिन्छ नि। अहिले हेर्नुहोस् त, हिजोको सरकार र आजको सरकारमा के परिवर्तन भयो त? महँगी बढेकै छ, बेलगाम बढेको छ। हेर्नुहोस्, हिजो आम जनता बानेश्वरबाट कलङ्की जाँदा 20 रुपियाँमा पुग्थ्यो, आज 40 रुपियाँ तिर्नु परेको छ। अनि उसले सरकार छ भन्ने अनुभूति कहाँ गर्ने? त उसले सरकार छ भन्ने अनुभूति गर्नका लागि त ऊ यदि विपन्न छ भने उसले निःशुल्क उपचार पाउनु पर्यो। यदि ऊ विपन्न छ भने कम्तीमा उसले के छ भन्दाखेरि एउटा रासन कार्डको व्यवस्था हुनु पर्यो। हेर्नुहोस्, होइन, दुईवटा बच्चा हो कि एउटा बच्चा हो कि सरकारले पढाउने, त्यो त सुरु गर्नु पर्यो नि त। अनि न सरकार चाहिँ के छ भने लोक कल्याणकारी सरकार हुन्छ, लोकतान्त्रिक सरकार, लोकतान्त्रिक मूल्य र मान्यतामा चल्ने सरकार भनेको छ, एकदम पारदर्शी सिस्टम गर्ने। हेर्नुहोस्, महानगरमा उहाँले के गर्नुहुन्थ्यो, आफ्नो साधारण सभा गर्दाखेरि मिडियामा आउँथ्यो नि भन्दा अहिले पनि त मन्त्रीज्यूहरूका चाहिँ मिडियाले गएर खिच्न पाउने व्यवस्था गरिदियो हो नि त, राम्रो काम गर्ने हो त, जनताको हक हितमा काम गर्ने हो त भन्दा त्यो गोप्य भएको छ। हेर्नुहोस्, अहिले हामीले कतिपय ठाउँहरूमा देखिराखेका छौँ मिडियालाई निषेध गरिएको छ। विपक्षीलाई पनि के छ भने प्रतिशोधपूर्ण ढङ्गबाट सुशासन दिनका लागि विपक्षीलाई समात्नु नै अन्तिम कारवाही होइन के, अरू बाटाहरू पनि त छन् नि सुशासन दिनका लागि। नागरिकले के छ भने सिडिओ कार्यालयमा जाँदा उसको काम सहज ढङ्गबाट हुनु पर्यो, मालपोतमा जाँदा पैसा खर्च नगरिकन उसले काम गर्न पाउनु पर्यो, अदालतमा न्यायका लागि जाँदा पैसा खर्च नगरिकन पाउनु पर्यो नि। हेर्नुहोस्, अदालतमा पैसाको प्रयोग हुन्छ भने त वरिष्ठ अधिवक्ताहरूले बोलेको कुरा हो, होइन, पूर्व प्रधान न्यायाधीशज्यूको प्रतिवेदनमा आएको कुरा हो। भन्दा अब चाहिँ के छ भने अब न्यायालय सर्वसुलभ छ है, अब न्याय हुन्छ है न्यायालयबाट भनेर विश्वास जगाउनका लागि एउटा प्रधान न्यायाधीश फेरेर हुँदैन कि। हेर्नुहोस्, त्यहाँ फेरि त्यो फेरिनु भनेको त्यहाँ सिस्टम फेरिनु पर्यो। आज पनि हेर्नुहोस् त, धनगढीबाट मान्छे सर्वोच्च अदालतमा मेरो पेशी चढ्या छ भनेर आउँछ, तर पेशीकै दिन के गर्छ, अदालतले पेशी स्थगित गरिदिन्छ, कैयौँ पटक स्थगित गरिदिन्छ। हेर्नुहोस्, अनि अब के छ भने मेरो फैसला गराउनका लागि पनि मान्छेले के छ भने अदालतभित्र गएर आत्मदाह गर्ने एक दुईवटा प्रयासहरू पनि भएका छन् नि अहिले। भन्दा मान्छे अक्रान्त भएको छ। हेर्नुहोस्, अहिले दिनदिनै आत्मदाहका घटनाहरू आएका छन्, होइन। अनि उहाँका सांसदहरूले के भन्नुहुन्छ भने यो त विरोधका लागि विरोध हो, त्यो त के छ भने एमाले काङ्ग्रेसको सरकार भएका कारण हिजोको इस्युको कारण उहाँहरूले गरिराख्नु भएको। ए बाबा, हिजोको इस्यु त हो, तर आजको जुन सरकार छ त्यो दुई तिहाईको सरकार छ, त्यो बलियो सरकार छ, त्यो जनताको सरकार हो, त्यसले जनतालाई के छ भने बाँच्न त सिकाउनु पर्यो नि त।
तर समय लाग्छ नि त भनेर भन्छन् कि फेरि उहाँहरूको जस्तो शब्द चाहिँ यत्रो 35-35 वर्षमा बिग्रेका कुराहरू यो 2-3 महिनामा नै यो सप्रिहाल्छ र बनाउन सकिन्छ र भन्ने छ।
त त्यसका लागि उहाँहरूले के होइन, त्यो त सङ्केत देखिनु पर्यो। जस्तो सुकुम्बासीका सवालमा हेर्नुहोस् है, त्यो लगेर राख्नुभयो होइन, बाढी पस्यो त्यहाँ, तैपनि हामीले सपोर्ट किन गरिराखेका छौँ भने सुकुम्बासी जुन यो खोला किनारकाहरू छन् उहाँहरूलाई चाहिँ उहाँहरूले जग्गा दिने भन्ने कुरा आएको छ। हेर्नुहोस्, त्यो त राम्रो कुरा हो नि, त्यसले सुधार हुन्छ भनेर हामीले के भन्यौँ भने त्यो साना मसिना कुराहरूलाई चाहिँ इस्यु नबनाऊ भनेर हामीले विनम्रतापूर्वक आग्रह गऱ्यौँ नि। तर के छ भने हेर्नुहोस् है, उद्धार गर्ने निकाय जानु पर्दैन। किर्तिपुरको होल्डिङ सेन्टरमा जुन पस्यो नि त्यहाँ प्रधानमन्त्रीज्यूको हो कि गृहमन्त्रीज्यूको भनेर एकजना युवा जानुभएको थियो, उहाँले अर्कालाई लाठीचार्ज गराइदिनु भयो। हेर्नुहोस्, त्यहाँ त कन्सर्न सरोकार राख्ने मान्छे सरकारवालाहरू जान्छ त होइन। कतिपय ठाउँमा मिडियालाई लाठीचार्ज भइराखेको छ हेर्नुहोस्, अहिले नखिच भन्ने काम भइराखेको छ, त्यही पनि भयो हेर्नुहोस्। भन्दा यस्तो कुराहरूमा चाहिँ के छ भने हामी लचिलो हुनुपर्छ र के छ हामीले पनि कामलाई परिणामलाई हामीले विश्वास गर्छौँ। र यो सरकारले चाहँदा हेर्नुहोस् इमान्दारिता, जुन किसिमको इमान्दारिता बालेनमा छ नि त्यही किसिमको इमान्दारिता, त्यही किसिमको स्पिड मन्त्रीले, उहाँको दलले, उहाँका सांसदहरूले राख्नुभयो भने अझै पनि केही बिग्रेको छैन। तर के छ भने जनताबाट भागेर कुशल जनप्रतिनिधि भइँदैन। यो चाहिँ के छ भने यो मोटो हो। हेर्नुहोस्, यो कुरालाई चाहिँ रविजीले बुझ्नु भएको छ। रविजीले के भन्नुभयो भन्दाखेरि तपाईँहरूलाई भनेको एमालेका सङ्गठित कार्यकर्ताहरूले, काङ्ग्रेसका सक्रिय सदस्यहरूले समेत भोट हाल्नु भएको छ र यो सरकार चाहिँ के छ भने देशको सरकार हो भनेर उहाँले भनिराख्नु भएको छ।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। तपाईँ ले पनि पटक पटक भन्नुभयो, तपाईँहरूकै विभिन्न अभियानमा सँगसँगै रहनुभएकाहरूले पटक पटक भन्नुभयो राज संस्था राज संस्था, होइन? अब त्यो राज संस्था चाहिँ फर्किँदैन भन्ने लागिसक्यो कि तपाईँहरूलाई, या अझै फर्काउन सकिन्छ, फर्किनुपर्छ भन्ने लागिरहेछ कि, या त्यो विषयमा अब कुरै कसैले नगरिदिए पनि हुन्थ्यो नि भन्ने लागिरहेछ?
हेर्नुहोस्, तपाईँले बडा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। हेर्नुहोस्, अहिले के छ भने देशलाई एउटा निष्पक्ष अभिभावक चाहिएको छ, त्यो हामीले देख्यौँ नि होइन। अगाडि विद्या भण्डारीजी हेर्नुहोस्, 7 वर्ष राष्ट्रपति भएको मान्छे, त्यहाँबाट झर्ने बित्तिकै अहिले कम्युनिस्टहरू एकता गर्दै हुनुहुन्छ होइन। उहाँको सदस्यताका सवालमा त कत्रो ठुलो विवाद भयो होइन। त्यस बेलाका तत्कालीन सभापति केपी ओलीजीले रोकिदिनु भयो, हुँदैन भनेर भनिदिनु भयो। अहिले फेरि उहाँलाई रातो कार्पेट ओछ्याएर चाहिँ सदस्यता दियो, उहाँ अहिले नेकपा एमालेको कार्यकर्ता हो भनेर भन्दाखेरि उहाँले गौरव महसुस गर्नुहुन्छ। त्यसरी नै उपराष्ट्रपति हेर्नुहोस् नन्दबहादुरजी, उहाँले पनि जानुभयो, उहाँले पनि जिम्मेवारी पाउनु भएको छ, के जिम्मेवारी पाउनु भएको छ, राजनीति गर्दै हुनुहुन्छ हेर्नुहोस् होइन। अनि पुरानो राष्ट्रपति हेर्नुहोस् है, पुरानो राष्ट्रपतिले पनि अहिलेको सरकारको कामको आलोचना गरिराख्नु भएको छ हेर्नुहोस्, आफ्नो ठाउँमा बसिराख्न सक्नु भएको छैन। र अहिले के छ भने राष्ट्रपतिसँग एक प्रकारको सरकारको टसल पनि पर्यो नि, त्यसकारण रामचन्द्र पौडेल चाहिँ देशको अभिभावक भन्दा पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर उभिनु भयो नि चट्टानी अडानमा हेर्नुहोस्। र उहाँले के भन्नुभयो भन्दा हामीले ल्याएको संविधान के छ भने उहाँ चाहिँ संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो क्या अहिलेको राष्ट्रपतिज्यू हेर्नुहोस्। र उहाँले के भन्नुभयो भने हामीले बनाएको संविधानबाट जुक्ति लाएर जोगाइयो नि भन्नुभयो। देश जोगाउने कुरा गर्दैनन् हेर्नुहोस्, यहाँ जनता जोगाउने कुरा गर्दैनन्, आफ्नो पार्टी जोगाउने, आफूले बनाएको संविधान जोगाउने जुन कुरा गर्छन् नि, तिनीहरूबाट चाहिँ मुलुकको अभिभावकत्व चाहिँ ग्रहण चाहिँ के ग्रहण हुन सक्दैन भन्ने कुरा चाहिँ यो देखिएको छ हेर्नुहोस्। अहिले अप्ठ्यारो टसल भइराखेको छ अहिले पनि हेर्नुहोस्, मौका पाए कि राष्ट्रपतिले पनि हान्ने, प्रधानमन्त्रीले पनि हान्ने भइराखेको छ हेर्नुहोस्। भन्दा त्यो अवस्था सिर्जना हुन नदिन र मुलुकलाई सही अभिभावकको लागि, सही भूमिकाको लागि फेरि पनि हामी के भन्छौँ भन्दाखेरि राजा चाहिन्छ हेर्नुहोस्। संवैधानिक राजसत्ता सहितको विश्वको एकमात्रै हिन्दू राष्ट्र हुँदाखेरि 1.5 अरब हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र हुन्छ। हाम्रो प्रधानमन्त्रीलाई 1.5 अरब हिन्दूहरूले चाहिँ हाम्रो प्रधानमन्त्री भन्छन् के भन्दा त्यसले के छ भन्दा पर्यटकहरू मात्रै हेर्नुहोस् है, 1.5 अरबको 2% मात्रै आयो भने पनि 3 करोड पर्यटक त एट अ टाइम आउँछन् हामी कहाँ भन्दा त्यो कुरालाई क्यास गर्नु पऱ्यो नि। अनि त्यसले के छ भने देशको पहिचान पनि जोगाउँछ हेर्नुहोस्, देशले एउटा अभिभावक पनि पाउँछ के। त्यसकारण यो सरकार चाहिँ अहिले 2/3 जुन बहुमत लिएर आएको यो छ यो सरकार, र यो सरकारलाई चाहिँ श्री 5 महाराजलाई चाहिँ सरकार बन्दा बन्दै शुभकामना दिएका कारणले हामी चाहिँ के विश्वस्त छौँ भन्दाखेरि अब अरू कसैले चलखेल नगरे पनि बालेनले राजा ल्याउँछन् भनेर हामीले विश्वास गरे हो। त्यही कारण हामी चाहिँ बालेन राजा ल्याऊ भने हो। र झापाका जनताले बालेनलाई कानैमा हेर्नुहोस् होइन, बुढा बुढा मान्छेहरूले बालेन राजा पनि ल्याउनुपर्छ है भन्दा प्रधानमन्त्रीज्यू मुसुक्क मुस्कुराएर होइन त्यहाँ अघिल्लो प्रधानमन्त्रीलाई चाहिँ 50,000 बढी मतले छाडेर एउटा लोकप्रिय मतका साथ विजयी भयो होइन। त्यस कारण अब उहाँ देशको प्रधानमन्त्री भइसक्नुभयो के, कसैको बालेन होइन, अब देशको बालेन हो र राजाको पनि बालेन हो के। त्यस कारण के छ भने त्यो राज संस्थालाई त्यो अभिभावकको भूमिकामा चाहिँ लिएर आएर देशको पहिचान जोगाउने काममा चाहिँ एउटा ऐतिहासिक काम बालेन शाहले गर्नुहुन्छ भनेर हामीले विश्वास ल्याएको छौँ।
भनिसकेपछि बालेन शाहले राजा राज संस्था फर्काउनमा अब निर्णायक भूमिका खेल्नुहुन्छ, तपाईँहरूको विश्वास,
होइन, त्यो त सङ्केत देखिसकिया छ हेर्नुहोस् त।
तपाईँहरू आशावादी हुनुहुन्छ।
अहिले जो यो संविधान संशोधनको हो कार्यदलको जो संयोजक हुनुहुन्छ उहाँले पटक पटक अभिव्यक्ति दिइराख्नु भएको छ, राजा आउँदा के फरक पर्छ र राजा ल्याउनुपर्छ भन्नुभएको छ। स्वयं बालेन शाहले नै हेर्नुहोस् है, रारामा गएर होइन राजा महेन्द्रको चर्चा गर्नुभएको कि होइन, र यो पूर्व पश्चिम राजमार्ग जुन थियो यो महेन्द्र राजमार्ग हो भनेर नामाकरण पनि गर्नुभएको छ कि। यी सबै कुराले सङ्केत के देखाइराखेको छ भने बालेन शाहले पनि अब जो निष्पक्ष अभिभावक छ, जो देशको पहिचानसँग जोडिएको छ, आखिरी हाम्रो यो 22 24 राज्यहरूलाई एकीकरण गर्ने त फेरि पनि श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाह हो, जसलाई हामीले आज पनि सम्मान गर्छौँ होइन। बालेन शाहले पनि उत्तिकै सम्मान गर्नुहुन्छ, हामीले त्यो बुझेको छ। र हामीलाई के छ भन्दाखेरि बालेन शाह यो देशको सनातन संस्कृतिमाथि विश्वास गर्नुहुन्छ र त्यो सनातन संस्कृति पहिचान जोगाउने कुरामा चाहिँ राजाहरूको अहम भूमिका रहेको छ के। त्यसकारण संवैधानिक राजसत्ता सहितको हिन्दू राष्ट्र भन्ने जुन विश्वको हाम्रो एक मात्रै हुन्छ। आज हेर्नुहोस् त भेटिकन राष्ट्र कत्रो सानो छ नि, त्यही पनि बचाइराखेका छन् नि होइन। मक्का मदिनामा हेर्नुहोस् त मुस्लिमहरू, लाखौँ मुस्लिमहरू जान्छन् नि आफ्नो आस्था पुरा गर्नलाई। भन्दा हामीले त्यो दिशामा त्यो पहिचानका लागि राजा पनि ल्याउनुपर्छ, हिन्दू राष्ट्र पनि बनाउनुपर्छ र त्यो कामको अभिभारा, त्यो कामको जिम्मा भनेको, त्यो ऐतिहासिक कामको जिम्मा भनेको बालेन शाहले लिनुभएको छ, उहाँले पुरा गर्नुहुन्छ, हामी त्यही विश्वास राख्छौँ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ देशभक्त नागरिक समाजका अध्यक्ष रञ्जन राज खनालसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।